जानुपर्ने चाहिँ यता रसुवा जानुपर्ने। अनि हामी भेट्ने भनेको चाहिँ बिहान 5 बजे टोखा भाटभटेनी।
अहिले कति बज्यो?
अहिले
6 बज्यो।
लगभग के भन्नु, 6 बजे, हामी 5:30 बजे आइपुग्यौँ। फर्स्ट आउने चाहिँ। अनि
अर्को यहाँ आउँदैछ हौ।
जसको घर सबैभन्दा नजिक हुन्छ टोखा भाटभटेनीबाट, मिस्टर सतीश सुवेदी भर्खर आइपुग्यो। Let's see अरू कति कति बेला आउँछ।
कति चाँडो आउनु भयो?
ढिलो गर्ने
कति चाँडो आएको?
कसले ढिला नि?
कति चाँडो आएको?
2 घन्टामा 7 बजी, 7:20 भयो।
किन यस्तो?
2 घन्टा रे कि अस्ति भने।
5 बजी भेट्ने नि त हामी, 7:20 भयो, यहाँ 20 मिनट आइपुग्यो, कति घन्टा भयो?
किन यस्तो ल भने स्पष्टीकरण चाहियो।
के गर्न थाल्यो ल भने यहाँ?
कति बजी उठेर नआयो?
तपाईँ
म त चाँडै रेडी भएको।
सबैभन्दा अब यहाँ भन्नु, चारजनामा कसले ढिलो गर्यो?
म त 4 बजी उठेर नुहाएर रेडी भएको। अङ्कितलाई फोन गरेको फोनै लागेन, अनि अर्कै नम्बर रहेछ।
ढिला कसले गर्यो? तपाईँले यहाँ कुरा बनाउनु है फेरि, अब यहाँ टेक्नोलोजीको कुरा ल्याएन।
होइन, यस्तो भयो क्या त, हामी बिस्तारै आएको कि यस्तो गाह्रो छ।
यसले चाहिँ गर्यो क्या ढिला?
ल
स्योर हो ढिलो गर्ने।
तर यो त 4 बजी उठिसकेको थियो।
ढिला कसले गर्यो? 5 बजे सञ्जयकोमा पुग्यो।
4:30 बजी,
ए 5 बजे भनेको थिएँ भर्खर।
4:30।
खै मैले बिर्सेँ यार।
अरू खोइ त दुईजना।
5 बजे भेट्ने भनेको यो 7, 7:30मा आइपुग्नुको कारण को हो भन त?
हामी के अरे टोखामा त चाँडै आइपुग्यो हो।
को हो कारण? त्यो के हो त्यो?
टोखा भाटभटेनीमा 5 बजे भेट्ने भने होइन, हामी 5:30 बजे टोखामा आइसकेको थियौँ।
अहिले कति बज्यो?
अहिले
6 बज्यो।
लगभग के भन्नु, 6 बजे, हामी 5:30 बजे आइपुग्यौँ। तँ रिस उठाउने कुरा गरेको।
पेट्रोल नभएर साथी यहाँ कस्तो गाह्रो भयो।
5:30 बजे टोखा पुग्यो।
हामी 5:30 बजे टोखा आन्डर साथी।
कहाँको टोखा? भैँसीबारी टोखा?
5:30 बजे टोखा पुग्यो।
5:45मा बल्ल उसको घर पुग्यो।
चारजना लाइन लागेर सरी हामी ढिलो हिँड्नु।
4:30 होइन त? ए होइन, 5:45 होइन,
तिमी म्यासेर फोन नउठाउने तिमी हो रे।
अङ्कित तिमी ढिला गर्यो भनेर कुरा आयो नि त। उहीँ आई।
6:20मा हामी पुगेका थियौँ टोखातिर। मैले समीरलाई फोन गर्दा
हो 6:20मा पुग्यो।
कसले हो ढिलो गरेको?
भेट्ने प्लान कति बजी थियो? अनि 6:20मा पुग्ने हो, 5:20मा पुग्यो भए मान्थ्यो।
तिमीहरू तिनजनाले भन त कसले ढिला गर्यो? नढाँटेर भन, यहाँ केही हुन्न।
के हुँदैन भन्नु त दाइ।
छिटो भन है।
अब कसरी ढिलो, म 4 बजे उठेर नुहाएर 5 बजे रेडी भएर निस्किसकेँ, निस्किन रेडी भइसक्यो है।
तिम्रो घरमा तिमीलाई लिन कति बजी आइपुग्यो भन न।
मेरो घरमा ठ्याक्कै मैले घडी नै हेरेको छैन कि।
ल भन, त्यति भन। Phone phone phone.
ल ल ल छोडिदियो, यो फेरि अलिक झन् ढिला हुन्छ।
5:30 बजीतिर आयो होला।
कति चढाएको यार प्रशान्त?
गाह्रो भइसक्यो यार दाइ। किन अफरोड सुरु भयो भने गाह्रो भइसक्यो, अफरोड सुरु भयो भने के हुन्छ?
What's up, what's up, what's up, nigger?
प्रशान्त दाईको पेटको समस्या के भयो?
अब त्यो त
कति आज 5 दिन भयो है। भयो भने तपाईँले पेट दुखेको कि 7-8 दिनसम्म हुन्छ, 7-8 दिनसम्म त हुन्छ हौ।
आज 5 दिन हो।
त्यसपछि सन्चो हुन्छ।
त्यसपछि हामी है ल म खान्छु, तिमी खानु। के छ, घिउ छैन?
हामी आएको चाहिँ यताबाट, दुईजना यताबाट गए।
जानुपर्ने चाहिँ यता, अब यता कुर्नु पर्यो।
छोटो विश्राम।
अङ्कित, विरक्त लाग्यो?
विरक्त लागेको अवस्था, थकाइ लागेको।
सुतिरहेको साथी। त्यहाँभित्र गएर सुत्यो अङ्कित।
उनीहरूले कपाल नबानेर बाटो देख्नु भने कि दाइ।
सुतेर के साथी?
धुम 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 भएर धुम भनेर चला जस्तो भयो। धुम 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 भनेर। कस्तो हर्न बजा मैले होइन, सुन्दै नसुन्दै दौड्यो। कहाँ पुग्यो होला? झ्याउ लागिसक्यो यार, झ्याउ लागिसक्यो।
आउँदैन त।
आइरहेछ भन्ने
यहाँ हामीलाई कस्तो भोक लागिरह्यो। अहिले त अनुहार पनि त्यस्तै मिल्न जान्छ क्या।
भन त बा, कस्तो भोक लागिरहेछ? म कस्तो भोक लाग्यो। आएन।
तिमीलाई आज धन्नमा बाँचे जस्तो फिल भइरहेको छ कि छैन? म आज धन्न उदयको, आज त म धन्न उदयको गाडीमा के अरे बाइकमा चढेन्छु जस्तो भएन।
म म्याप हेर्थेँ नि त। तर मनिष र मैले हिजो यो ठ्याक्क भिडियो हेरेको थियौँ कि यहाँबाट माथि जाने भनेर ठ्याक्क हामीले
त पर्सनल भन्दा थियो यो बाटो यो भनेर।
यहाँबाट जाने, यहाँबाट जाने।
हामी त उता अगाडि सोधेको क्या।
तपाईँ उदय दाइको भए त गाली त खानुहुन्थ्यो फेरि।
गाली त खान्थ्यो होला।
त्यही त, धन्न बचेछ जस्तो भएन नि।
अहिले अनुप दाइले यस्तो दिन्थ्यो होला, यो हो रहेछ यो प्रशान्त जहिले यस्तो गर्दो रहेछ यार।
यो म होइन।
अहिले त्यही भन्नुपर्छ है भिडियोमा है। देख्यौ भने म होइन, यही हुँदै हो।
जमाना भन्ने हो। हतार चल्ने हुँदो रहेछ।
टाढा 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 टाढा। ब्याग पनि खसाले जस्तो।
के हो बाइक कुद्छ भन्ने हर्न बजाएको सुन्नु पर्दैन, वरिपरि हेर्नु पर्दैन साथी हो। कहाँ पुगेको?
हामी त माथि
हेर्नु पर्दैन तिमी पछाडि बस्ने मान्छेले पछाडि आइरहेको छ कि छैन दाइहरू, के भइरहेछ भनेर। अब लास्टमा हो, लास्टमा, अब लास्टमा हो, लास्टमा।
के भयो? ब्याग के झऱ्यो?
डोरी टुटेर अर्कै
अघि तपाईँ डोरी टुटेन भनेर।
होइन होइन, फर्काएर टुट्यो।
डोरी टुट्यो?
शीतल ठाउँ खोजेर।
अनि तिमीले त्यो डोरी ल्याउनु त ल्यायो होला नि।
खसाले कहाँ खसाले?
के भन्छ?
साँच्चै।
अनि बाटोमा देखेनौ क्या नि?
फर्किँदाखेरि।
ट्याट मलाई ट्याट त्यो बाँधेको त्यही बाँध्नु हुन्छ नि अब ल, कस्तो ल्याङ भएन।
धेरै मेरो बाइक कुद्छ, रेसर रेसर।
होइन, मुला शीतल ठाउँ खोजेर रोक्नु, शीतल ठाउँै छैन कहीँ पनि।
तपाईँ चिसो होइन, तपाईँ तातो खानु। पानी। उदय दालाई एक दिन।
ल उता लेखिदियो।
आउँदै केटाहरू कुर्नु पर्दैन। कहाँ कुर्यो? कति कति किलोमिटरमा कुर्यो भन त?
हामी यहाँ कुरा आधा घन्टा भयो ब्रो।
म शीतल ठाउँमा बस्छु भनेर खोज्छु, शीतल यस्तो गर्मी भयो कि शीतलै छैन, रुखै छैन कहीँ पनि। बल्ल बल्ल एउटा रुख खोजेर त मिस गरेको छ 10वटा।
फोन पनि के हो त्यो फोन राख्छु राख त।
होइन, कहाँ बाटोमा छोड्नु फोन।
फेरि एउटा कुरो भयो है, अब ल्याङ्ने हामी।
कस्तो एउटा कुरा हुनु कति घन्टा कुर्यो भन त यहाँ?
सक्यो अब। 45 मिनट कुरेर अब। यो बाटो 60को स्पिडमा छु म फर्किँदाखेरि।
तिमीले एकचोटि प्रशान्तलाई I'm sorry भन्दैन क्या? प्रशान्तलाई गल्ती रहन्छ।
I'm sorry प्रशान्त दाइ, आज बल्ल थाहा भयो गल्ती कसको हो। दिनु दाइ, दिने लायकको भयो पो दिनु।
हामी बल्ल तल आइपुग्यो। यहाँ चाहिँ मनिष अड्किरहेछ। त्यहाँदेखि आएको बाइक अड्क्यो। के तान्दै तान्न? बस्न पायो भन्दैमा ठ्याच्च नबस्नु। मजा आइरहेछ। बाइक बिग्रियो,
बाइक बिग्रियो, खेल्न पनि सकिन्न।
ल हेर, यो हो नि त प्रकृतिसँग रमाएको भनेको। यस्तो आएर बस्नुपर्छ है। ल।
हँ?
कसलाई कसलाई कति मिस गरेर सुरु भयो त अङ्कित। आहा। फाट्यो।
ऊ प्रशान्त दाइसित छ होला फाटेकोमा लाउने।
होइन।
हामी अलि माथि माथि आइसक्यो।
यो अँधेरी रातमा कौशल र रितेशको साथमा। ल है त, ल हामी हिँड्दैछौँ। लगभग अबको हामी 15 मिनटमा पुग्छौँ होला। तपाईँहरू ढुक्क भएर आउनु, केही छैन, 20 मिनटमा पुगिन्छ है। बिहानै घरबाट 5 बजी हिँड्नु, सब हाम्रो फेरि सबैजना 5 बजी हिँड्नुभएको।
सँगसँगै हिँड है, सँगसँगै। अँ हेर, हामी चाँडो भएको छौँ, भर्खर 7 बज्यो। हामी टाइममै छौँ ल होइन मनिष?
ठ्याक्कै टाइममै छौँ।
तिमीलाई क्या, मलाई त हाम्रो टाइममै जस्तो लागिरहेछ मलाई त।
9 बजे।
अँ, 9 बजी पुग्ने मान्छे अनि भर्खर त अनि यहाँ 7 बज्दैछ हँ?
हो नि।
कहाँ हो कहाँ ल थाहा छैन। ल जङ्गलको बिचमा आएर हामी कहाँ हो कहाँ थाहा छ त हामीलाई? कहीँ बत्ती बलेर देखिन्छ।
हामी त हरायौँ साथीहरू
है। यो चाहिँ हो भर्खर भर्खर बिहे भएको, एक महिना अलिक बढी भयो, दुई महिना हो। होइन, भर्खर भर्खर बिहे भएको चाहिँ अरूलाई भेटेन भने यसलाई भेटेर चाहिँ घर पुऱ्याइदिनु।
आगो चाहियो, आगो खिराएर पुरै भइसक्यो।
पन्जा छैन?
पन्जा ब्यागमा।
कहाँ आइपुग्यो केटाहरू? कहाँ आइपुग्यो? कसरी आइपुग्यो?
लिटल रेड राइडिङ चाइल्डहुड हेर्न सक्नुहुन्छ यता, लिटल रेड राइडिङ चाइल्डहुड.
हेर्नुहोस्।
Hello hello
hello hello hello, हामी अब आइपुग्यौँ।
फाइनल्ली हामी कहीँ न कहीँ पुग्यौँ, तर कुन चाहिँ होटल हो भनेर हामी अब खोज्नुपर्छ।
अब यो काम चाहिँ
यो काम प्रशान्त दाईले गर्न सक्छ।
प्रशान्त?
सतीशले गर्छ। यस्तो गरेर त सतीश एकातिर, समिन एउटामा।
ठाउँमा जाँदा हामी यतै बसिरहेको।
दाइ के छ, सुकुटी आउँछ त? सुकुटी ल्याउनु न सुकुटी। यता हेर्नु त, सर्लक्कै लाएर। ल लेसन यो प्रशान्त दाइ के छ? समिन ए के अरे सतीश के भयो, तिमी त झ्याप छौ त। आलु समिन के छ? के छ अनुज दाइ? के छ उदय दाइ? अल गुड होइन त?
मलाई
नसोध।
फेरि यसले यार ढोकै खोलेर
खाना खाइदिउँ अनि
दाइ रुपेशलाई कल गर्नु।
मिस गरेर।
पुरै फेरिदियो कि ऊ चाहिँ।
लास्ट है।
पुरै फेरिदियो नि यार।
बदल्दी जज्बात बदल्दी।
रुपेश भनेर भनेर केटाहरू मक्क पर्छ है। तर होइन, रुपेश आउनु पर्थ्यो साँच्चै जाउँ भने।
यदि चाहिँ हिँड्न सक्थ्यो रुपेश।
होइन, मैले धेरै रिक्वेस्ट गरेँ, मान्नु।
सक्नु त मै सकिरहेको छुइनँ नि हिँड्न, त्यति हिँड्नु त।
आउनु पर्यो रुपेश।
अन्त गाह्रो मलाई।
सधैँ घर बसेर हुँदैन।
यस्तो डुल्नु पर्यो होइन दाइ, एक्सर्साइज गर्नु पर्यो।
सिधै हिँड्नु पऱ्यो कि गइहाल न।
अनि यहीँबाट जानु भने त नि।
जाने त यहीँ कहाँबाट जान्छौ त अनि?
भिडियो बनाउँदै भने यहाँबाट।
त्यो रक्सी पनि
बनाएर नि त, बिस्तारै बनाएर।
2 घन्टा भयो। पकाउनु चाहिँ पर्दैन।
Welcome to बाजे किचन। म चाहिँ जस्ट हेल्प गरिरहेको छु बाजेलाई।
अरू दुई शब्द अझै।
चप्पल छैन एउटा चप्पल।
चप्पल के हो?
एउटा दिन्न।
याकको सुकुटी पाक्दै गाइस।
यो प्याज अलि केटा कस्तो स्लो यार।
मनिष कहिले पसल खोलेको?
म धेरै भयो दाइ।
धेरै भयो?
यहाँ म यो बिजनेस टुरिज्मको लागि मैले केही गर्दैछु होइन, तपाईँहरू आउनु होला है।
कहाँ आउने होला पनि भन्नु पऱ्यो नि, कस्तो आउनु होला मात्र भन्नु, लोकेसन भन्नु पऱ्यो नि।
नेपालको जुनसुकै कुनामा जाँदा नि हुन्छ।
मै हुन्छ।
सँगै जाने त हो। हेर ल्याउ ल्याउ, अरू प्याज ल्याउ, प्याज ल्याउ, टमाटरलाई एकदम मसिनो गरी काटेर ल्याउ।
ए सञ्जीव, यो काटेको प्याज त्यहाँ राख।
हिउँमा दाइ तातो हुन्छ नि, मतलब त्यस्तो
हावा चल्यो भने लास्टै चिसो हुन्छ नि।
हिउँ परिसके बस्यो भने त्यस्तो धेरै चिसो हुन्छ।
केटाहरूले आफैले यहाँ अमलेट बनाउनु के अरे अन्डा करी बनाउने प्लान बनाइरहेको छ। अँ सेफ अँ।
धनियाँ मार्ने है।
बाउसालाई दर्शन गर, अन्य गर।
यस्तो यस्तो गर नि त्यहाँ।
एउटा त्यो हान्नु पर्यो, एउटा त्यो टिकटक हान्नु पर्यो। मुन्ची चिनेर बोल्ने यार।
मुन्चे चिन्ने बोल्ने
त्यस्तो थियो नि यस्तो।
हो सतीश, एकचोटि देऊ त।
आउँदैन दाइ मलाई त्यस्तो।
मुन्छे मुन्छे।
मुन्छे।
चिन्नी।
चिन्नी।
बोल्ने।
बोल्ने गर।
मुन्ची चिन्ने यार।
मुन्छे चिन्ने यार।
मुन्छे चिन्नियर हो।
सोलो हान नि तिमी सोलो।
मुन्छे चिन्नियर भने।
यसो गर, एउटा एउटा भिडियो बनाऊ। तिमी उताबाट आऊ, हामी बाटो छेक्छौँ। तिमी अनि आएर मुन्छे चिन्ने गर।
त्यो भनिदिउ न मुन्ची, यही बेलामा भन्न पाउने।
अफिसमा पाइँदैन, आउटिङमा त जे पनि पाइन्छ।
पाइयो, अब के गर्नु त, नाइ भन्नु नि मिलेन।
ल जाओस्, एउटा डाइलग जाओस्।
जाऊ, तिमी उताबाट हिँडेर।
जाऊ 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 जाऊ। बाटो छेक।
मुन्छे चिन्नियर।
Retake, take two.
Serious.
आऊ।
Ready, 1 2 3 go.
ल, टेक वान। मान्छे चिन्नी हो।
मलाई त हाँसो।
मुन्छे चिन्नी गर।
माथि खेल्ने हो कि आइस भनेको यहाँ होइन?
याहू!
देसान, कमन, यस्तो उता उता उता, देसान उता।
गाइज, हामी पुग्दैछौँ है। पहिलाको वर्ष आमा याङ्ग्री जाँदाखेरि चाहिँ अलिक कमजोर थिएँ, तर म अब 9 महिनामा एकदम बलियो भएर आएको अवस्था।
खुट्टा थाहै देखाउ त।
थाहै पनि मेरो हेर्न सक्नुहुन्छ, पुरा लेग बनाएर आएको छु होइन, कट्सहरू। मलाई अझै पनि थकाइयो भन्दा पनि माथि चढ्न मेरो इच्छा छ।
ल जाउँ, ल जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् सङ्गीतजी।
जाउँ। यहाँ पनि देख्न सक्नुहुन्छ है, त्यो हिउँ टिप्ने, यसरी बल बनाउने होइन, अनि बल बनाएर यसरी यसरी गर्ने होइन, अनि कसैलाई यसो चाक प्याट लगाएर हान्ने।
भयो, मजा आयो?
मजा आयो।
ल जाउँ। आमामा कुद्यो गएर, ल ल सिधै माथि। होस् लाग्छ पुरै, बादल लागेछ पुरै, जानुपर्ने यहाँ माथि हो। केटाहरू आएको छैनन् कोही पनि, हल्ला गर्दैछन्।
हामी त्यहाँबाट आएको। होटेल त्यहाँ छ, त्यहाँबाट यस्तो आएको।
काम छ है घर।
यहाँ गएर हावा खाने, चिसो खाने मात्रै।
हजुर।
अनि कस्तो बताउनु बाबा?
बवाल नि।
बवाल छ है।
बवाल, अलिक वेदरले साथ दिएन खासमा होइन। वेदर मात्र क्लियर हुने भइदिए चाहिँ बवाल हुन्थ्यो यार। वेदरले धोका दियो हो त। टिप्लो सर र आफै आउँछ कि झन् यहाँ त झन् टिप्लो। ल सतीश, यो आउँदैन।
यहाँ खुट्टा हालौँ दाइ, भित्र जान्छ जस्तो यार।
हाल्देऊ न। आउनु, आऊ आऊ। सही सही सही। यहाँ यहाँ आऊ आऊ। ल भयो, ल त मानिस हामीलाई यहाँ घप्पै।
भित्र केही त छैन होला है।
बिचार बिचार।
केही छैन।
ठिक छ, पछाडि ठिक छ। तर तिमीलाई हिउँ पनि जान सक्दैन र तिमी यार। ए सही, अझै बाँकी छ। अलि मसँग हल्लो के, अलि हल्ला पनि अझै यो अलि चाँडो अलि चाँडो।
त्यो डाँठ हल्लाउनु पातलो गरेर माथिको डाँठ।
वाह।
नतानिकन सट्ट।